तपाईँलाई म एउटा कुरा भनौँ, अगर राजाले त्यो भनेको हो भने राजा ज्ञानेन्द्र जस्तो मूर्ख मान्छे अर्को रहेनछ।
आइरहेको।
जुन दलको न भुइँ टेक्ने खुट्टा छ, न भुइँमा उसको खुट्टा छ, न आकाशमा समात्ने ऊ चाहिँ आधार छ, त्यो दलले बनाउने राजा कस्तो हुन्छ? आज यहाँ स्थिरता, शान्ति र समृद्धि नहुने भएको हुनाले आर्मीले बस्नु पर्यो नि, किनभने यो नेपाल आर्मीले मात्रै सक्दैन। नेपाल आर्मीले मात्रै नसकेपछि आम चुनाव गर्नु बाहेक अरू टिओआर छैन, निर्देश छैन, जनादेश छैन भनेको छ। जनादेशले त्यो दिएको थियो। कुन जनादेशले त्यहाँ बसिन्थ्यो? त्यो भन्ने हिम्मत कहाँबाट आयो सुशीलालाई?
तर
त्यो भन्ने हिम्मत ओलीले गर्न सकेका थिएन। ओलीले म संविधान के अरे संशोधन गर्न भन्न सक्ने त थिएन नि हिम्मत त।
79 सालमा भयो नि गर्छु भने
गर्छु 87 सालमा। अनि माधव रूप,
तर दलहरू तयार नभएसम्म चाहिँ म आउँदिनँ भनेर राजाले भनेको भन्ने कुरा सञ्चार माध्यमले आइरहेको।
तपाईँलाई म एउटा कुरा भनौँ, अगर राजाले त्यो भनेको हो भने राजा ज्ञानेन्द्र जस्तो मूर्ख मान्छे अर्को रहेनछ। जुन दलको न भुइँ टेक्ने खुट्टा छ, न भुइँमा उसको खुट्टा छ, न आकाशमा समात्ने ऊ चाहिँ आधार छ, त्यो दलले बनाउने राजा कस्तो हुन्छ? अहिले शक्ति कहाँ छ भन्ने कुरा युवा क्षेत्रमा छ नि त। तपाईँहरू हो शक्ति यो देशको, तपाईँहरूले बनाउनु पर्ने यो देश। तपाईँहरू सिद्धिनु भयो भने अर्को जेनेरेसन नेपाली आउँदैन, हामी त सिद्धिसकेका हौँ। तर तपाईँहरू के गर्नुहुन्छ भनेदेखि हामीलाई नै अगाडि सार्नु। राजा ज्ञानेन्द्रलाई मैले यहाँ उनका समर्थकहरू आउँदाखेरि युवालाई अगाडि सार्नु, युवाको लागि राजनीति गर्नु, युवा नै नेपाल हो, युवा अगाडि बढेन भनेदेखि नेपाल अगाडि बढ्दैन भनेर भन्ने मान्छे मै हो नि त।
भनेपछि जुन किसिमले प्रस्ताव गएको हो भने सरासरी मान्नुपर्छ राजाले सत्ता हातमा लिनको लागि।
के सत्ता हातमा के को आधारले लिन्छ? युवाले नदिकन हुन्छ? तपाईँ अहिले भन्नुहोस् न,
त्यो विकल्प खोजिएको थियो भनियो नि, त्यो विकल्पलाई राजीको
कसले खोजेको थियो?
सेनाले अथवा भनौँ तत्कालीन शक्ति,
म त्यो पत्याउँदैन, म त्यो पत्याउने यो भ्रम हो।
यो भ्रम हो, यो पनि
यो माधव नेपाल त्यो मान्छे हो जब राजा ज्ञानेन्द्रले सत्ता लिँदाखेरि एप्लिकेसन दिने उही मात्रै हो नि नेतामा, होइन?
पाउमा बुझाउने होइन,
प्राइम मिनिस्टरको टेन्डर हाल्दाखेरि टेन्डर हाल्ने उही मात्रै हो। कुन चाहिँ टेन्डर भन्नुहोस् न, किनभने त्यो त म यो यो गरिदिन्छु, सरकारले भनेको मान्छु भन्ने जाने मान्छे उही नै हो नि त।
हो बिन्ती पत्र।
उनलाई अहिले राजाको नाम लिएर आएर आफूलाई चर्चा।